बयान दिन जाँदै जान्न भनेर जब्बर अडान लिएका केपी शर्मा ओलीको बयानपछि यति बेला उच्चस्तरीय जाँचबुझ आयोग प्रतिवेदन लेखन गरिरहेको छ। कुनै बेला मारे पनि, गोली हाने पनि अनि जेलमा थुने पनि बयान दिन जान्न भन्ने ओलीको सामु झुकेर उनकै डेरामा पुगेको आयोगले ओलीले दिएको लिखित बयान खल्तीमा हालेर फर्केपछि यति बेला प्रतिवेदन लेख्न थालेको हो। र यति बेला आयोग भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा घटेका घटनाको विषयमा प्रतिवेदन लेखनमा हतारिएको छ। आयोगले 180 भन्दा धेरै व्यक्तिको बयान, बयान कागज तथा साक्षी कागज गरेको छ। आयोगको म्याद माघ 9 गतेसम्म छ। यस्तोमा त्यसभित्र प्रतिवेदन बुझाइसक्न आयोग हतारिएको हो। आयोग स्रोतका अनुसार बयान सकिएपछि अहिले प्रमाण र बयानको विश्लेषण भइरहेको छ। यसका लागि आयोग दिनरात लागि परेको स्रोत बताउँछ। स्रोतका अनुसार आन्दोलनका क्रममा घटेका घटनाको सत्य तथ्य पत्ता लगाएर भोलि राज्यलाई अनुसन्धानका लागि आधार बनाउने प्रयास भइरहेको छ। तर यसो भनिरहँदा यो आयोगले ओलीलाई बयान दिन आयोग कार्यालय बोलाउन सकेन। बरु ओलीकै निवास पुगेर उनको बयान लियो, जबकि यसैका सबैलाई आयोगले कार्यालयमै बयान लिएको थियो। तर एक्ला ओलीले बयान दिन आयोग कार्यालय जान्न भनेर अडान लिएपछि आयोगले ओलीका सामु घुँडा टेकेको हो, जसमा ओलीको अहंकारको जित भयो। आयोगका अधिकारीले ओलीसँग 50 भन्दा धेरै प्रश्न सोधेका थिए, जसको ओलीले लिखित बयान दिए। त्यसअघि ओलीले बयान नदिने धम्की दिँदै आएका थिए। तर तत्कालीन गृहमन्त्री लेखकलाई समेत आयोगमै बोलाएर 2 साता अघि बयान लिएपछि ओली आफ्नो डेरामा आयोग आए, बयान दिन तयार भए र उनको बयान भयो। बयानपछि आयोगले ओली र लेखकको स्थान हद पनि फुकुवा गरिसकेको छ। आयोगले जेनजी अगुवादेखि प्रहरी नेताहरू तथा राष्ट्रपतिसम्मको धारणा राखेर प्रतिवेदन लेख्दैछ। त्यस्तै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको समेत लिखित धारणा लिइएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र प्रचण्डलाई पनि आयोगले प्रश्नसहित पत्र पठाएको थियो। त्यस्तै काठमाडौँका मेयर बालेन शाहसँग पनि आयोगले लिखित रूपमा धारणा लिइसकेको छ। आयोगले जेनजी अगुवाद्वय रक्षा बम र खेमराज साउदसँग पनि बयान कागज गरेको छ। यसअघि सुदन गुरुङ, पुरुषोत्तम यादवसँग पनि सोधपुछ गरेको थियो। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ र गुप्तचर प्रमुख हुतराज थापा लगायतसँग पनि लिखित बयान गत महिना नै लिइसकेको छ। आयोगले फिल्डमा खटिएका प्रहरीदेखि कमान्डर तथा उच्च अधिकारीको विस्तृत बयान लिएको हो। करिब 90 जनाको बयान र थप 90 जनाको विभिन्न प्रकारको कागज गरिएको छ। आयोगका पदाधिकारीले पहिलो चरणमा देशैभरि पुगेर सबै पक्षको विचार समेत सुनेका थिए। आयोगले पीडित पक्ष मार्फत क्षतिको विवरण समेत माग गरी सङ्कलन गरिसकेको छ। जेनजी आन्दोलनको पृष्ठभूमि 23 भदौमा भएका आन्दोलन तथा 24 भदौमा भएको आन्दोलन र त्यसको आवरणमा भएका घटनामा केन्द्रित भएर आयोगले छानबिन गरिरहेको छ। 23 भदौमा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दा बानेश्वर क्षेत्रमा 19 जनाको ज्यान गएको थियो भने 100 भन्दा धेरै घाइते भएका थिए। आयोगको छानबिनको केन्द्रमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र प्रहरी अधिकारी छन्। यसरी आयोग प्रतिवेदन लेखनमा हतारिँदा प्रहरीले उपलब्ध गराउनु पर्ने ल्याबको रिपोर्टदेखि धेरै सङ्घ संस्था र निजी सम्पत्तिमा भएको क्षतिको विवरण आयोग समक्ष रेकर्डमा आएको छैन। बरु प्रहरीले अझै भदौ 24 गते भएको आगजनीमा के कस्ता रासायनिक पदार्थ प्रयोग भएको थियो भनेर पनि परीक्षण गरिरहेको छ। यस्तोमा त्यसको रिपोर्ट आउन ढिलाइ भए रिपोर्ट प्राप्त नभएको बेहोरा उल्लेख गरेर प्रतिवेदन बुझाउने गरी काम भइरहेको आयोग बताउँछ। त्यस्तै प्रहरीले आगजनीको खरानी समेत परीक्षण गरिरहेको छ। यसरी आयोग प्रतिवेदन लेखनमा जुटेपछि सबै कुरा उसको हात लागेको छैन। तथापि आफ्नो समयसीमा माघ 9 गते अगावै प्रतिवेदन बुझाउने तयारीमा आयोग छ। यसको कारण निर्वाचन आयोगले माघ 6 गते मध्यरातदेखि लागू गर्ने आचार संहिता पनि हो। आचार संहिता लागू भएपछि प्रतिवेदन कार्यान्वयन हुन नसक्ने आशंकामा आयोगले बाँकी बयान रेकर्ड नभए पनि र प्रयोगशालाको रिपोर्ट नआए पनि प्रतिवेदन बुझाउने तयारी गरेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।